ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। भर्खरै सरकारले एउटा अत्यन्तै महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र यसले आउँदो पुरै दशकको नेपालको चित्र कोर्ने दावी गरेको छ। सुन्दा एकदमै ठूलो लाग्न सक्छ, होइन र? त्यसैले आजको यस विश्लेषणमा हामी यो लामो र विस्तृत दस्तावेजलाई एउटा एकदमै स्पष्ट मार्गचित्रको रूपमा डिकोड गर्दैछौँ।
यो दस्तावेज साँच्चै नै निकै बृहत् छ। त्यसैले बुझ्न सजिलो होस् भनेर हामीले यसलाई मुख्य पाँचवटा स्तम्भमा बाँडेका छौँ। सुशासन र डिजिटल अर्थतन्त्र, कृषि र उद्योगमा क्रान्ति, ऊर्जा र पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र रोजगार अनि अन्त्यमा कूटनीति र डायस्पोरा परिचालन। ल, अब एक एक गरेर हेरौँ है त। पहिलो स्तम्भ रहेको छ सुशासन र डिजिटल अर्थतन्त्र।
अब यो अङ्क हेरौँ, 7। आगामी 10 वर्षसम्म लगातार औसत 7 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ। पक्कै पनि यो चान्चुने कुरा होइन। नेपाललाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्न यो एउटा विशाल फड्को हुनेछ।
प्रशासनिक सुधारको कुरा गर्दा यहाँ केही साँच्चै चाखलाग्दा कदमहरू छन्, जस्तै 100 भन्दा बढी सरकारी सेवाहरू अब नागरिक एपमै ल्याएर अर्थतन्त्रलाई पूर्ण रूपमा नगदरहित अर्थात् क्यासलेस बनाउने लक्ष्य छ। अनि अहिलेको एकदमै जल्दो बल्दो विषय, सहकारी पीडितहरूका लागि एकीकृत बचतकर्ता संरक्षण कोष स्थापना गर्ने कुरा पनि यसमा छ। तर यहाँनेर सबैभन्दा कडा नीति के छ भने निजामती कर्मचारीलाई राजनीति र ट्रेड युनियनमा लाग्न पूर्ण बन्देज लगाइनेछ। यो चाहिँ निकै ठूलो सिफ्ट हो।
हामी सबैलाई थाहा छ, सरकारी काम र झन्झट प्राय सँगसँगै आउँछन्, तर यहाँ लगानी एक्सप्रेस नामको एउटा नीति प्रस्ताव गरिएको छ। यसले व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मको सम्पूर्ण प्रक्रिया मात्र 30 दिनभित्र, सुन्नुहोस् है, मात्र 30 दिनभित्र सम्पन्न गर्ने दावी गरेको छ। साँच्चै नै यो लागू भयो भने लगानीकर्ताहरूका लागि यो एउटा गेम चेन्जर नै साबित हुनेछ।
अनि राष्ट्रिय गौरवका ठूला आयोजनाहरू वर्षौंसम्म लट्किने समस्या त हामीले देखेकै छौँ। त्यसलाई रोक्न दस्तावेजमा ठ्याक्कै भनिएको छ, आयोजना सम्पन्न नभएसम्म प्रमुख जनशक्ति परिवर्तन नगर्ने र आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता गरी डिजिटल ट्र्याकिङ मार्फत प्रगति अनुगमन गरिनेछ। अर्थात् अब आयोजना नसकिँदासम्म प्रमुखलाई सरुवा गर्न पाइने छैन र उनीहरूको कामको निरन्तर डिजिटल निगरानी हुनेछ। यो एउटा कडा जवाफदेहीपनको प्रयास हो।
अब जाउँ दोस्रो स्तम्भतर्फ, कृषि र उद्योगमा क्रान्ति। यसमा एउटा गजबको चेन रियाक्सन अर्थात् श्रृङ्खला निर्माण गर्न खोजिएको छ। कल्पना गरौँ त, अब किसानले बाली लगाउन अघि नै त्यसको न्यूनतम मूल्य तोकिनेछ। त्यसपछि भूमि ब्याङ्क मार्फत बाँझो जमिन खेतीका लागि उपलब्ध गराइनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, बिचौलियाको कामै खत्तम, किनकि अनुदान रकम सिधै किसानको डिजिटल ब्याङ्क खातामा पठाइनेछ। यो साँच्चै नै एउटा क्रान्तिकारी सोच हो।
अनि युवा र नवप्रवर्तनलाई लक्षित गरेर ल्याइएको स्टार्टअप नेपाल पोर्टल त झनै रोचक छ। सोच्नुहोस् त, एकै दिनमा कम्पनी दर्ता, तत्काल कर छुटको व्यवस्था र बिउ पुँजी अर्थात् सिड क्यापिटलमा सहज पहुँच, यी सबै कुरा अब एउटै पोर्टलबाट हुनेछन्। नयाँ आइडिया भएकाहरूलाई यसले निकै ठूलो उत्साह दिन सक्छ।
यसपछि आउँछ हाम्रो तेस्रो स्तम्भ, ऊर्जा र पूर्वाधार विकास। यहाँनिर हामी निकै ठूला रूपान्तरणका कुराहरू देख्न सक्छौँ।
यो अङ्क हेरौँ, 30,000। आगामी एक दशकभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने। यो आफैमा एउटा विशाल र महत्वाकांक्षी लक्ष्य हो। तर यो कसरी सम्भव छ त? यसका लागि सरकारले जलविद्युत आयोजनामा हुने सम्पूर्ण कागजी झन्झटहरूलाई हटाएर पूर्ण रूपमा एक दर प्रणाली लागू गर्ने कुरा यहाँ राखिएको छ।
अब यहाँनिर एउटा साँच्चै नै रोचक र नयाँ अवधारणागत सिफ्ट छ। पहिले पहिले ठूला आयोजना बन्दा स्थानीयलाई मुआब्जा दिएर बिदा गरिन्थ्यो, होइन त? तर अब आयोजना प्रभावित नागरिकलाई विस्थापित मात्र नमानेर उनीहरूलाई दीर्घकालीन रूपमै सेयर धनी बनाइने नीति छ। मुआब्जाको सट्टा सेयर लगानी दिने यो विकल्पले स्थानीयलाई आयोजनाको साँच्चैको हिस्सेदार बनाउँछ।
अनि अर्को महत्त्वपूर्ण कुरा, ग्रीन हाइड्रोजन। पानी र नवीकरणीय ऊर्जाबाट निकालिने यो स्वच्छ इन्धनलाई भविष्यको ऊर्जा नै मानिन्छ। सरकारले यस्ता हरित उद्योगलाई प्रवर्धन गर्न विशेष कर छुट र सहुलियतपूर्ण विद्युत दरको अफर ल्याउने कुरा गरेको छ। यो भनेको हामी पनि अब विश्वव्यापी ग्रीन इकोनोमीको दौडमा सामेल हुँदैछौँ भन्ने बलियो सङ्केत हो।
हाम्रो चौथो स्तम्भ रहेको छ शिक्षा, स्वास्थ्य र रोजगार। आउँदो 10 वर्षमा हाम्रो जनशक्ति निर्माण कसरी हुँदैछ भन्ने कुरा यसले प्रश्न पार्छ।
शिक्षामा डिजिटल क्रान्ति ल्याउने कुरा निकै जोडतोडका साथ उठाइएको छ। 10,000 सार्वजनिक विद्यालयमा उच्च गतिको इन्टरनेट पुर्याउने र पाठ्यक्रममै एआईलाई समेट्ने योजना छ। यो सुन्दै निकै उत्साहजनक छ। अझ राम्रो कुरा के छ भने अटिजम र न्युरोडाइभर्सिटी भएका विद्यार्थीका लागि विशेष प्रविधि र प्रशिक्षित शिक्षकको व्यवस्था गरिँदैछ। अनि विद्यार्थीको छात्रवृत्ति अब सिधै उनीहरूकै ब्याङ्क खातामा जम्मा हुनेछ।
दक्ष जनशक्ति बाहिरिने क्रमलाई रोक्न आगामी पुरै 10 वर्षलाई रोजगार प्रवर्धन दशकको रूपमा मनाउने घोषणा गरिएको छ। सँगसँगै जनस्वास्थ्यतर्फ पनि ठूलो कदम चालिएको छ। त्यो हो राष्ट्रिय रोग नियन्त्रण केन्द्रको स्थापना र स्वास्थ्य बीमाको पूर्ण परिमार्जन। महामारी वा जनस्वास्थ्यका सङ्कटसँग लड्न यो एउटा बलियो हतियार बन्न सक्छ। र अन्तमा हाम्रो पाँचौं तथा अन्तिम स्तम्भ, कूटनीति र डायस्पोरा परिचालन। यो नीतिले बाहिरी विश्व र गैर आवासीय नेपालीसँग कसरी सहकार्य गर्दैछ भन्ने हेरौँ।
अब परम्परागत कूटनीतिको ठाउँ आर्थिक कूटनीतिले लिँदैछ। ब्रान्ड नेपाल अभियान मार्फत नेपालको पहिचान, संस्कृति र उत्पादनलाई विश्व बजारमा प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। सरल भाषामा भन्नुपर्दा यो नेपालको सफ्ट पावरलाई ग्लोबल स्टेजमा चिनाउने एउटा रणनीतिक प्रयास हो।
त्यसैगरी ब्रेन ड्रेनलाई कसरी ब्रेन गेनमा बदल्ने भन्ने बारेमा पनि स्पष्ट खाका छ। डायस्पोरा विज्ञ सञ्जाल र ज्ञान ब्याङ्कको स्थापना गर्ने कुरा यहाँ छ। साथै विदेशी नाफा फिर्ता लैजान झन्झटिलो मानिने कानुनी र वित्तीय प्रक्रियालाई सहज बनाइनेछ। अनि विदेशमा रहेर सङ्कटमा परेका नेपालीको तत्काल उद्धार गर्न 24 घण्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट पनि स्थापना गरिँदैछ।
समग्रमा हेर्दा विद्यालयमा एआई पढाउनेदेखि लिएर 30,000 मेगावाट ऊर्जा उत्पादन गर्नेसम्मका यी लक्ष्यहरू अत्यन्तै विशाल र दूरदर्शी छन्, यसमा कुनै शङ्का छैन। तर सबैभन्दा ठूलो र पेचिलो प्रश्न यहीँनिर उठ्छ, के प्रस्तावित डिजिटल ट्र्याकिङ र कर्मचारीतन्त्रमाथिका यी कडा सुधारहरू मात्रै यो महत्वाकांक्षी खाकालाई यथार्थमा बदल्न पर्याप्त होलान् त? कार्यान्वयनको यो जटिलता नै अबको सबैभन्दा ठूलो चुनौती हुनेछ। यसमा थप विचार गर्दै गरौँला।